Camera ready? Clap.
चलचित्र भुइँमान्छे शुभ साइत हामी उपस्थित सबैको तर्फबाट हार्दिक शुभकामना।
Cut.
मान्छे चाहिँ कसरी चिन्नुहुन्छ?
म मान्छे होइन, लास चिन्छु।
Good answer.
Lisa, bye uncle.
Cut.
उहाँलाई निम्ताएका छु। म आदरणीय नीर शाहलाई प्रमुख अतिथि गर्दछु। यसै गरी नेपाल चलचित्र कला जो यहाँ हुनुहुन्छ भने उहाँलाई आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सुनिल मानन्धरज्यू अनुरोध गरेँ। सही प्रजापति हुनुहुन्छ, कलाकार हुनुहुन्छ उहाँ र चलचित्रमा पनि उहाँको भूमिका रहेको छ। त्यसै गरी शशाङ्क बोहरा, सौरभ ढकाल।
मुर्दा संवाद भनेर एकजना मान्छेको प्रोफाइल छापिएको थियो, जो चाहिँ सम्भवतः नुवाकोटतिरको एउटा अस्पतालमा लास चिर्ने काम गर्नुहुन्थ्यो। उहाँको त्यो स्टोरी मैले पढेपछि मलाई के लाग्यो भने किन यो विषयमा फिल्म बनाउन नबनाएको होला त्यतिखेर लाग्थ्यो। र कुनै दिन यदि मैले मौका पाएँ भने यो विषयमा अवश्य एउटा फिल्म चाहिँ बनाउँछु भनेर एउटा खालको मनमा सङ्कल्प थियो। त्यही सङ्कल्प अहिले आएर पुरा भएको छ। खास गरी जीवन कस्तो होला त, उसको दैनिकी कस्तो होला, उसले के खाला, उसको को कस्ता मान्छेहरूसँग उठबस होला, उसले के कस्ता कामहरू गर्ला भन्ने एउटा त्यो जिज्ञासा, उसको मनोविज्ञान चाहिँ यो चलचित्रमा छ। क्षेत्रमा भएका केही विकृतिहरूको चिरफार पनि हामी यसमा गर्नेछौँ। त्यो सँगै अरू अरू प्लटहरू, अरू कुराहरू छन्, जस्तो एउटा स्पोर्टी केटी मान्छे जो चाहिँ एउटा विशाल घरमा एक्लै बस्छ, उसको लाइफ कस्तो होला, उसले कसरी आफ्नो जीवन चाहिँ यापन गरिरहेको होला र उसले आफू एक्लै बस्दाखेरि आत्मरक्षाको लागि के कस्ता कामहरू गर्न सक्ला भन्ने लगायतका कुराहरू पनि यस चलचित्र भुइँमान्छेमा हामीले समेट्ने प्रयास गरेका छौँ।